गीत सङ्गीतमा भविष्य कतिको, मनको इच्छा पुरा होस् पतिको।
कस्तो इच्छा जाग्यो नि ए हजुर, अहिले आएर बुढेस कालैमा। अब उहाँको इच्छा मैले पुरा नगर्ने, मेरो इच्छा उहाँले पुरा नगर्ने भने त हामी के दम्पति भइयो त नि सर, होइन र?
हो, योभन्दा ठुलो चाहना कामना एउटा असल जीवनसङ्गीले के गर्न सक्छ?
अब म अनपढ मान्छे, मेरो झ्याप्प रिस उठ्यो के, यत्रो सारालाई त खबर भयो, मलाई भाइबाट खबर भएको सर यो कुरो।
ए, किन त्यस्तो गर्नुभयो?
अनि दिदी
सर यो यसमा म्याडमले।
सरप्राइज नै हो त तपाईँलाई चाहिँ अहिले साँच्चीकै म्याडमले भने जस्तै कस्तो इच्छा जाग्यो नि यो बुढेसकालैमा सर?
सर
हजुरको उहाँले त ढोलकी नि बजाउनुहुन्थ्यो है, ढोलकी अब साथी हो उहाँ र मेरो दाजी त, अनि ढोलकी उहाँले बजाउने, दाजी चाहिँ लाखे नाच्ने, पन्नी 9-10 बजेसम्म त्यहाँबाट गएर अनि अरूलाई पनि चाहिँ मनोरञ्जन दिनुहुन्थ्यो।
हजुर।
यहाँ मैले मादलको जुन बजाउन ताल बजाउन थाल्छु, सायद शुक्लागण्डकी नगरपालिकामा मेरो मादल भनेपछि धेरै मान्छेहरू मोहित हुरुक्क नै हुनुहुन्छ।
एकजनासँग बोल्यो भने सिँदुर हालिदियो धुरीमा भने त्यो छोरी बिटुलो भन्ने चलन त भएर मेरो बाबाले अब अलिकति कुरो चल्यो, उसले गाइड गर्छ भन्ने सोचिसकेपछि मेरो बाबा पनि पहिला पेटमा पानी खानुभन्दा आमाले भन्नुहुन्छ, सासु आमाले तेरो किचकिचले हो भन्नुहुन्छ।
त्यति बेला चलनै त्यो थियो।
हजुरको छोरालाई सम्झाउनु न आमा, पानी पिउनुहुन्न, खाजा नास्ता गर्नुहुन्न समयमा, होइन?
फेरि दुवैजनाको माया हो, फेरि आमाको पनि माया नै हो, तपाईँको पनि माया नै हो फेरि।
माया माया उहाँको त झन् आफ्नो बच्चा होइन, 10 महिना बोक्नुभयो, 10 धारा दुध खुवाएको उहाँको मेरो बच्चालाई कति माया छ नि त्यस्तै माया छ नि त आमालाई, त्यो माया नभएर कराउनु भएको त होइन।
अब भनिहाल्यो, अब 16 वर्षको ठेटाले चाहिँ बाँसुरी बोकेर हिँड्नुहुन्छ, बजाउँदै हिँड्नुहुन्छ होइन?
हजुर, त्यही नै भयो सर।
मादल पनि छ सर, मादल पनि दुई दुईवटा भित्रै छ सर, बजाइरहनुहुन्छ।
मन त 16 वर्ष नै छ है।
अब हामीले सबै परिवार बसेर नाचेर गाएर एउटा भिडियो बनाएर हजुरलाई बोलाउने त अझै इच्छा छ सर, त्यस्तो इच्छा छ, जाने नजाने नि के है।
ल त्यो गरौँ। नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 11 को गामी छाक्रा भन्ने ठाउँमा आएको छु। यहाँ हामी विशेष गरेर एउटा म्युजिक भिडियो निर्माण गर्नको लागि आएका थियौँ। चक्रबहादुर छेत्री सर हुनुहुन्छ, उहाँले निर्माण गर्नुभएको थियो। उहाँले त्यसमा शब्द सङ्कलनदेखि लिएर लय सबै काम त्यसको गर्नुभएको थियो। उहाँ पेसाले शिक्षक हुनुहुन्छ। उहाँसँग काम गर्दै गर्दाखेरि उहाँको परिवारमा पनि आयौँ अनि कुराकानी र काम सँगसँगै गर्दै जाँदाखेरि हिजो बेलुकी मात्रै हामीले खाना खाँदै गर्दाखेरि गीत सङ्गीतमा चासो रुचि हुँदाहुँदै पनि यो उमेरमा आएर गीत सङ्गीतको नसाले सरलाई छोयो। त्यो छोइसकेपछि अहिले गीत सङ्गीतमा लगानी गर्नु, रुचि लिनु आफैमा यो उमेरमा आएर किन यस्तो गर्नुभयो होला भन्ने स्वाभाविक प्रश्न अरूलाई त थियो थिएन, तर उहाँको धर्मपत्नी म्याडमलाई चाहिँ मनमा रहेछ। उहाँले हामीले खाना खाँदै गर्दाखेरि त्यो कुरा सुनाउनु भयो। सुनाउनु पनि यसरी भयो कि गीतकै माध्यमबाट सुनाउनु भयो, जुन कुराले आफ्नो श्रीमानको सपना पुरा हुन्छ भने यो उमेरमा आएर उहाँले देखेको सपनालाई पुरा गर्नको लागि मैले चाहिँ के गर्न सक्छु भन्ने प्रकारको सोच उहाँमा पनि रहेछ। उहाँले सपोर्ट पनि गर्नुभएको रहेछ। अनि त्यो भइसकेपछि हामीलाई के लाग्यो त भन्दाखेरि अलिकति उहाँहरूको कुरा सुन्न मन पनि लाग्यो र आज कुराकानी गर्दैछौँ। सँगसँगै हामीसँग आज गीतमा सहभागी सम्पूर्ण टिम पनि हुनुहुन्छ। सँगसँगै गीतको बारेमा पनि थोरै थोरै कुरा गर्छौँ र चक्र सरको प्रतिभालाई पनि तपाईँहरूमाझ प्रस्तुत गर्छौँ र म्याडमको प्रतिभा पनि निकै मिठो स्वर रहेछ दर्शकहरू। तर त्यो स्वरलाई सम्भवतः चक्र सरले पनि थाहा पाउनु रहन्छ जस्तो लाग्यो।
होइन, नत्र पहिला पनि कुरा गर्नुहुन्थ्यो होला, गर्नुभएको थिएन। हिजो अचानक सुनिसकेपछि त्यो स्वर तपाईँहरू माझमा पनि हामी आज राख्दैछौँ र चक्र सरले पनि सायद गीत पनि गाउनुहुन्छ होला, गीत पनि सुन्छौँ। उहाँको बाँसुरीको धुन त आहा यो वन पाखामा साँच्चीकै हराइदिने प्रकारको बिहानै सुने मैले, त्यो पनि तपाईँहरू माझमा राख्छौँ। र दुईजना बहिनीहरू हुनुहुन्छ, नवकलाकारहरू, उहाँहरूले हाम्रो गीतमा जुन आउँदैछ त्यो गीतमा अभिनय गर्नुभएको छ। सबैलाई समग्रमा स्वागत गरेँ है त।
धन्यवाद। धन्यवाद।
म चक्र सरबाट कुरा सुरुवात गर्छु। स्वागत छ सरलाई।
नमस्कार। सर्वप्रथम सप्तरङ्गी युट्युब च्यानल सञ्चालन गर्नुभएको निर्देशक हाम्रो रेशम बोहरा सर, मेरो आत्मीय मित्रलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। र हाल म श्री महेन्द्र माध्यमिक विद्यालयमा अध्यापन गराइरहेको छु। झन्डै 2050 सालबाट अहिले 2081 सालसम्म निरन्तर रूपमा त्यो विद्यालयमा मैले अध्यापन गराउँदै आइरहेको छु। र यसै क्रममा मैले एउटा अध्यापन गराउने सिलसिलामा र एउटा गाउँमा नजिकको गाउँठाउँमा आफ्नै भूभागमा आफ्नै चाहिँ पेरिफेरीमा बसेको कारणले सामाजिक क्षेत्रमा र अन्य हरेक आफ्ना आफन्तजनहरू, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको ठाउँमा मैले हरेक ठाउँमा सहयोग गर्दै आइरहेको छु अहिलेसम्म। अझै पनि मेरो औकातले क्षमताले भ्याएसम्म म अझै पनि सहयोग गर्ने पक्षमा छु भन्न चाहन्छु।
हजुर, एकछिनपछि म तपाईँसँग कुराकानी गर्छु होइन, तर त्योभन्दा अगाडि बहिनी कृतिकाको स्वर पनि मिठो छ, प्रतिभा छ, सँगसँगै दोहोरी खेल्न सक्ने क्षमता पनि छ बहिनीको। हामीले केही वर्ष अगाडि यही ठाउँमा आएर बहिनीको प्रतिभालाई दर्शकहरू माझमा राखेका पनि थियौँ। मैले थोरै भूमिका पनि बाँधिसकेँ, अब म म्याडमसम्म आउँछु। हजुरको परिचय दिनुहोला।
मेरो अब सरले भनिहाल्नुभयो ठाउँको नाम त होइन, मेरो नाम नुनमाया भण्डारी हो।
हजुर हजुर, हजुरको नाम? हजुर
अब एक छोरा एक छोरी छ है।
हजुर हजुर
अब सरले रुचि राख्नुभयो, अब मलाई त खास त्यति थाहा पनि थिएन, उहाँले भन्नु भएन, पछि पछि थाहा पाएँ मैले, खुसी लाग्यो होइन, खुसी लाग्यो।
हजुर हजुर हजुर।
अनि उहाँको इच्छा त्यस्तो चाहना छ भने मैले दिनपर्ने सरसफाइ होइन, के दिनुपर्छ मैले
यो व्याख्या अलि पछि गर्नुहोला। पहिला त तपाईँले त्यो जुन आफैले त्यो शब्दै निर्माण गर्नुभयो, यति मनछुने शब्द आफ्नो श्रीमानको निमित्त, त्यहीबाटै सुरुवात गरौँ, गीतबाटै सुरुवात गरौँ।
त्यही भनौँ। ए हुन्छ हुन्छ त। हे गीत सङ्गीतमा भविष्य कतिको, भविष्य कतिको, मनको इच्छा पुरा होस् पतिको, कुरा चल्यो ख्याल ख्याल तालै तालैमा। गल्ती भयो है, फेरि सुरु त्यही फेरि है।
ल फेरि जानुहोस्, केही छैन, फेरि सुरुबाटै जानुहोस्, सुरुबाटै जानुहोस्।
हे मलाई
होइन, एकदम कति मिठो गाउनु भएको छ।
बस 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 बस
कसैले फैलायो क्या है।
ल जानुहोस्, ल।
बस के बस।
हे गीत सङ्गीतमा भविष्य कतिको, भविष्य कतिको, मनको इच्छा पुरा होस् पतिको, कुरो चल्यो तालै तालैमा, भविष्य कतिको, भविष्य कतिको, मनको इच्छा पुरा होस् पतिको, कुरो चल्यो तालै तालैमा। कस्तो इच्छा जाग्यो नि ए हजुर, अहिले आएर बुढेस कालैमा, कस्तो इच्छा जाग्यो नि ए हजुर, अहिले आएर बुढेस कालैमा।
म्याडमले यो कुरा साँच्चैकै बुझ्नुभएको रहेछ जस्तो पनि लाग्यो, त्यो शब्दले पनि मनमा पनि त्यो कुरा रहेछ जस्तो पनि लाग्यो। उहाँको त्यो भावनाले भन्दै गर्दाखेरि कसरी अभिव्यक्त गर्नुभयो, सुनिहाल्नुभयो। गीत सङ्गीतमा भविष्य कतिको, मनको इच्छा पुरा होस् पतिको, योभन्दा ठुलो चाहना कामना एउटा असल जीवनसङ्गीले के गर्न सक्छ? कुरा चल्यो तालै तालैमा, अहिले आएर के इच्छा चल्यो नि, होइन?
बुढेस
पतिदेवको बुढेसकालैमा भनौँ नि त, होइन? त्यही हो कुरो। अब यही कुरा तपाईँसँग थोरै कुरा एकछिनपछि गर्छु सरलाई। सर, अहिलेसम्म आफ्नो पेसा व्यवसाय विद्यार्थीहरूलाई शिक्षा दिने काम गर्दै आउनुभयो, कति ब्याज उत्पादन गरेर कति कहाँ कहाँ पुगेर आफ्नो भविष्य निर्माण गरिसक्यो होला हजुरले पढाएका विद्यार्थीहरूले, होइन? तपाईँलाई चाहिँ अहिले साँच्चीकै म्याडमले भने जस्तै कस्तो इच्छा जाग्यो नि यो बुढेसकालैमा सर?
सर, मेरो इच्छा सुरुदेखि नै म गाउँठाउँमा मादल बजाउने, बाँसुरी बजाउने, बालबच्चाहरूलाई यस्तो स्कुलको प्रोग्रामहरूमा एउटा सांस्कृतिक प्रोग्राममा नै मलाई विद्यालयले नै पहिल्यैदेखि नै खटाउँथ्यो र म अहिले मिडियामा मात्रै यसरी नआएको हो। विद्यालयमा र अरू साङ्गीतिक क्षेत्रमा हजुर वरपरका समुदायहरूबाट पनि बुझ्न सक्नुहुन्छ। हरेक ठाउँमा मैले त्यसरी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छु र मैले मादल बजाउने क्रममा पेसाले म शिक्षक भएको कारणले गर्दा मैले खासै तालिम लिएर एउटा असल मादल बजाउने वाद्यवादक हुन सकिनँ र अहिले पनि मैले यहाँ मादलको जुन बजाउन ताल बजाउन थाल्छु, सायद शुक्लागण्डकी नगरपालिकामा मेरो मादल भनेपछि धेरै मान्छेहरू मोहित हुरुक्क नै हुनुहुन्छ। मेरो मनले त्यस्तो सोचिराखेको बेलामा एकान्त भएको बेलामा
भनिसकेपछि त यस्तो भन्न मन लाग्यो, म्याडमले बुढेसकालैमा भने पनि तपाईँ अलिकति उमेर कति भयो अहिले खास?
अहिले मेरो 56।
56 वर्ष भए पनि यी सबै बाँसुरी झोलामा बोकेर हिँड्ने भनेपछि त त्यही 16-17 वर्षकै अझ त्यो मन त त्यही छ।
हजुर, त्यही नै हो, पहिले हो सर त्यो।
पहिल्यै थियो सर।
हजुर
हजुरको उहाँले त ढोलकी नि बजाउनुहुन्थ्यो है।
हजुर।
ढोलकी अब साथी हो उहाँ र मेरो दाजी त, अनि ढोलकी उहाँले बजाउने, दाजी चाहिँ लाखे नाच्ने, पन्नी 9-10 बजेसम्म त्यहाँबाट गएर अनि अरूलाई पनि चाहिँ मनोरञ्जन दिनुहुन्थ्यो। बाँसुली त्यो अति बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, ढोलकी बजाउनुहुन्छ।
भन्नाले अहिले यस्तो हुनुहुन्छ, त्यति बेला झन् कस्तो हुनुहुन्थ्यो होला?
पहिला त झन् धेरै राम्रो थियो सर।
हजुर।
अब उहाँको एउटा चाहिँ स्वास्थ्यले पनि त्यति बजारतिर गएर बस्न पनि त्यति दिएन। अनि हामी फेरि अब धेरै दाजुभाइ छुट्टिहालियो, आफ्नो आफ्नो लिएर बस्दाखेरिमा गाउँठाउँमै जागिर पेसा एउटा 800मा जागिर खानुभएको उहाँले त्यो बेलामा है।
हजुर
अनि नानीले पढाउने लेखाउने भयो नि 4-5 वर्ष कि, अनि दाजीले पोखरातिर लाने कुरो गर्नुभयो।
हजुर
अनि भाइ थियो सानो सूर्य भन्ने, उसलाई साथीको लागि बोर्डिङ लाने भन्ने कुरो चल्यो सर।
हजुर।
त्यति बेला उहाँको 1500 थियो क्या सर जागिर, 1500 थियो।
ए, सङ्घर्षका कुराहरू धेरै छन्।
सङ्घर्ष धेरै छ सर। लैना बोकेर भैँसी दुहुने, खोलामा खेत रोप्ने है, मैले धान बेच्ने, कोदो बेच्ने, मकै बेच्ने, घिउ बेच्ने, अनि बाख्रा पाठा बेच्ने, उहाँको 1500 जोगाउने, जोगाएर अनि बच्चाहरू लगेर हिलपाटमा पढाइयो, एउटा नानी एउटा बाबु होइन।
हजुर हजुर
छोरी नि ब्याचलर पढिन्, उनको बिहा भयो, एउटा नानी छ।
हजुर।
बाबुले चाहिँ उहाँले चाहिँ स्कुलमै पढाउने भन्नुहुन्थ्यो सरले। मैले सोचेँ कि बाबु बेसरी सङ्घर्षले बिमार भएर बचाइयो, सानैदेखि एकदमै पीडित थियो बाबु बिमारले।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरिमा अब यस्तै छ, अब हामी त अब दुइटै रोगी छौँ होइन, अब यस्तै चलेर आएछ।
हजुर। के के समस्या छ?
समस्या त हेर्नु धेरै छ, उता पाइल्स छ मलाई है, गेस्टी नै छ, अनि अब यो खुट्टाको चाहिँ दुइटैमा नसा यस्तो गुजुल्टी खानेर यस्तो देखाउँछ, अब एक्सरे गर्दा इन्जेक्सनहरू लगाइन्छ।
सरको समस्या?
सरको त अरू त छैन सर, त्यही गेस्टी नै हो। उहाँ त धेरै बल खेलेर हिँड्ने, खाली बस्ने, पानी नपिउने, बिस्कुट खाने है।
ए
उहाँलाई भन्दा बच्चालाई बरु लाग्छ, उहाँलाई लाग्दैन यति कुरामा क्या। उहाँ शिक्षक हुनुहुन्छ र पनि उहाँको त्यति घमण्ड के।
मलाई केही हुन्न, छ न छ।
अनि छ म ढुक्कै छु। अनि यहाँ खाजा नास्ता पाक्छ सर, यति खाएर जानु न भन्यो भने नि ए अहिले खान्छु भन्ने सुकिरहने क्या सर। क्लबको आमा पार्टीको लिएर बाटो घाटो उहाँले धेरै सङ्घर्ष बोकेर हिँड्ने, अर्काको दुःख बोक्ने, त्यो भएर उहाँको जिउ लाग्दैन। अनि आमाले भन्नु मैले कति सुकेर हिँड्नुहुन्छ अनि अलिकति खाना खानु न, पेटमा पानी खानु भन्दा आमाले भन्नुहुन्छ, सासु आमाले तेरो किचकिचले हो भन्नुहुन्छ। हजुरको छोरालाई सम्झाउनु न आमा, पानी पिउनुहुन्न, खाजा नास्ता गर्नुहुन्न समयमा होइन।
फेरि दुवैजनाको माया हो, फेरि आमाको पनि माया नै हो, तपाईँको पनि माया नै हो फेरि।
माया माया उहाँको त झन् आफ्नो बच्चा होइन, 10 महिना बोक्नुभयो, 10 धारा दुध खुवाएको उहाँको मेरो बच्चालाई कति माया छ नि त्यस्तै माया छ नि त आमालाई।
छ।
त्यो माया नभएर कराउनु भएको त होइन, तर भयो नि के हुँदो रहेछ भने आमाले आफूले भनेको जति पनि नदेखिने, अर्कोले यति भन्यो भने उहाँको मन खाने के।
हो, त्यो आमा भनेकै त्यही हो।
मेरै हजुर मेरै हो सरले भन्छ मैले गाली गर्छु कराउने मैले छोरालाई, तेरो लाइफ बिग्रियो, भविष्य बनाऊ बाबु, अब हामी बुढाबुढी भइयो, रोगी छौँ भन्दाखेरि बाबुले कति बोलेको मम्मी हजुर भन्छ। अनि बुवाले एक शब्द नि बोल्नुहुन्न, बाबुलाई काम पनि हराउनुहुन्न, बरु जति सकेको आफै गर्नुहुन्छ के। त्यही भएर अनि मेरो छोरालाई त्यति माया लाग्छ भने त आमाको नि त छोरा त हुनुहुन्छ उहाँ, अझै सबै दाजुभाइ लाउरे हुनुहुन्छ, उहाँ त अब चाउरे भयो भने एउटा शिक्षक पेसा त छ, उनी थाहै नै हो होइन, जागिरमा सानो भए नि त्यही त नेपालमा अब साराले चिन्नु भएको छ, तर माया त आमालाई छ नि होइन, छ।
झनै लाउरी हो नि, सरकारी जागिर नेपालको छ। हजुर, अब यो कुरा आफ्नो ठाउँमा छँदैछ, हामी अलिकति यो गीतकै कुरा पनि जोडिँदैछौँ होइन।
त्यसो हुँदाखेरि हजुर
अब हजुरले यति मिठो स्वरमा गीत गाउनु हुँदो रहेछ, अनि हजुरले आफ्नो स्वर चाहिँ के अरे चक्र सरलाई सुनाउनु भएको थिएन
होइन सर, यस्तो अब आमा
कि पहिल्यै होला? अब उहाँले मादल बजाउने, तपाईँले गीत गाउँदै हिँड्नुभयो होला, त्यो पनि भएन।
होइन सर, त्यस्तो थिएन। हाम्रो यस्तो दैलामा बिहा भयो होइन, मेरो दाजी उहाँको एकदम दोस्ती साथी, बल खेल्ने नाचगान है, मैले भनिभएँ लाखे नाच्ने, तर उहाँले मलाई चाहनु भएछ, मलाई गाइड गर्नुहुन्थ्यो उहाँले। म अनपढ सर, मैले एक कखारा पनि पढेको होइन सर मैले है।
ए
अब कसरी मन जाग्यो, हाम्रो माघी बिहा हो सर, भागी बिहा यस्तो लभ म्यारिज केही नै होइन भन्नेले एकै ठाउँ भएपछि जे पनि भन्छन्।
ए
त्यो बेलामा एकजनासँग बोल्यो भने सिँदुर हालिदियो धुरीमा भने त्यो छोरी बिटुलो भन्ने चलन त भएर मेरो बाबाले अब अलिकति कुरो चल्यो, उसले गाइड गर्छ भन्ने सोचिसकेपछि मेरो बाबा पनि पहिला अध्यक्ष भएर हिँड्नुभएको, मेरो दाजी पनि वडा अध्यक्ष हुनुभएको है।
त्यति बेला चलनै त्यो थियो।
त्यही भएर उहाँले के भएछ भने त छोरी बिकाउन सकिन्न कि, जसलाई कुरो चल्यो त्यसैलाई दिनुपर्छ भनेर हामीलाई माघी बिहा नै बाजा बजाएरै भएको।
तपाईँहरूको त्यसरी
अब यहाँ यति नजिक नै बास बसेर बिहा भएको हाम्रो होइन। त्यसरी अब दुईजनै अब उहाँले अनपढ भए पनि मलाई अब चाहेर होइन, अहिलेसम्म मेरो पतिको चाहिँ म प्रति केही पनि छैन गुनासो, म दुख बिमार भए पनि होइन मलाई गर्न पर्ने माया गर्नुहुन्छ।
हजुर हजुर
तर अहिले मलाई गल्ती चिन्ता के लाग्यो त भने मलाई यति सोध्नु भएन क्या सरले, गुनासो भनेको यही हो।
हजुर हजुर
त्यही पनि अहिले खुसी लागेको छ होइन, उहाँले अझै प्रगति गर्दै जानुहोस्, अब 3 वर्ष छ जागिर।
हजुर हजुर। तपाईँलाई सरप्राइज दिनुभयो नि, थाहै नदिएर एकैचोटि।
हजुर एकैचोटि क्या है उहाँले त्यस्तो भन्नुभयो सर, म अनपढ मान्छे, मेरो झ्याप्प रिस उठ्यो क्या, यत्रो सारालाई त खबर भयो, मलाई भाइबाट खबर भएको सर यो कुरो।
ए किन त्यस्तो गर्नुभयो?
अनि दिदी
सर यो यसमा म्याडमले गर भन्नुहुन्छ कि भन्ने डर एकातर्फ भने अब यो कार्यक्रम सञ्चालन गर्दा त अब लगानी पनि गर्नुपर्ने, लगानीमा चाहिँ उहाँको अलिकति सहमति भएन भने
सरप्राइज नै हो त, नगर भन्नुहुन्छ कि भनेर होला। हो, फेरि कामै बन्दैन।
बन्दैन कि भन्ने हिसाबले मैले उहाँलाई चाहिँ सबै तयारी गरिसकेपछि सूचना त गरेको, तर अलि ढिलो गरेको हो, नगरेकै त होइन।
आफूले जसरी नै काम गर्ने भन्ने छ, अब घरबाट फेरि रोकियो भने फेरि मन खिन्न बनाउनु पर्छ, त्यही भएर गरेपछि त गरिहाल्यो, जसरी पनि थाहा हुन्छ भन्ने रहेछ। अब थाहा पाउनु भने तपाईँले थाहा पाइहाल्यो भए लगानी गर्ने नै गर्ने न भन्नुहुन्थ्यो।
हजुर थाहा पाएँ। अनि यस्तो नि सर, किन नभन्ने, एउटा जब मिलेर बिहा गरेर यत्रो बालबच्चा भएर हामीले त अब 35 वर्ष कटाइसकियो भने त अब कति बाँचिएला, धेरै बाँचे त अब भनिएन, न त थोरै बाँचे त हाम्रो अवस्था त आइसक्यो नि। अब उहाँको इच्छा मैले पुरा नगर्ने, मेरो इच्छा उहाँले पुरा नगर्ने भने त हामी के दम्पति भइयो त नि सर, होइन र?
हो,
मैले उहाँले यति भन्नुहुन्थ्यो भने एकचोटिलाई भन्थेँ होला, म अनपढ मान्छे ढिलो सोच्ने होइन, यत्रो खर्च किन गर्ने हौ बुढेसकालमा भन्थेँ होला सर होइन। त्यही नि उहाँको इच्छा भयो भने त मैले लाएका गरगहना बेचेर नि गरौँ भन्ने हुन्थ्यो भने उहाँको त अब एउटा शिक्षक पेसै छ, हामी रुन पर्ने पनि छैन होइन र?
छँदैछ, छैन। हो,
त्यही भएर त्यसमा गुनासो थियो। अहिले म खुसी छु सर। अब उहाँले अझै पनि अब
हजुर हजुरको अब कुरा गर्छु, बुझिहाल्यो हजुर, जे होस् होइन, एउटा गुनासो थियो त्यो पनि अब यसरी गरिसकेपछि सकियो होइन।
सिद्धियो। हजुर खुसी लाग्यो।
हजुर, अब दर्शकहरूले अझै त्यसलाई माया गरिदिनु होला, अझै खुसीको कुरो त्यहाँबाट हुनेछ होइन।
हजुर हजुर हजुर।
अनि अब हजुरले चाहिँ पहिला पनि गाउनुहुन्थ्यो गाउँमा यताउता?
त्यस्तो त थिएन सर, यसो आमा पार्टीमा हुन त हामीले पहिला त डराइन्थ्यो, गाउन त आउँथ्यो पहिला पहिला, अहिले त मलाई केही पनि आउँदैन होइन।
हजुर हजुर
यसो वन जङ्गलमा जाँदा यता त्यता आमा पार्टीमा फेरि डरले हामीले सासू ससुरा भनेपछि मेरो फेरि यहीँ माइत बाआमाको दाजुभाइको डर, यता फेरि सासू ससुरा जेठाजुको डर है कारणले।
हजुर, त्यो कारणले गर्दाखेरि पनि त्यति खुलेर
अनि उहाँ जेठाजु पनि एकदम रङ्गिलो, रामजी सर जस्तै हो ठ्याक्कै। अनि बिस्तारै सर पनि अब गाउने बजाउनेतिर लागेपछि आमा पार्टीमा हिँडियो, हिँडेपछि एउटा टुक्का लुकेर भन्ने होइन, अर्को टुक्का लुकेर भन्ने, गर्दा गर्दै घुम्ने बानी बसेर।
त्यति बेला गाएको केही याद छ?
हजुर पहिला पहिला गीत आएको हल्का हल्का त याद छ भन्नाले मेरो पुरानो पहिला गीत आएको त
एउटा अहिले यसो सुनाउनु न। जुनसुकै भयो भने एउटा सुनाउन, अहिले कस्तो रहेछ?
हे पाइन खबर थियो क्या सर होइन, घर फर्किआउने मेरो हजुर भन्ने थियो क्या हाम्रो पालामा।
हुन्छ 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 हुन्छ। हरिदेवी कोइरालाको हजुर हजुर
हरिदेवी कोइरालाको गीत के अरे, घर फर्की आउनु हो मेरो हजुर, यहीँ खनौला गैँटी र कोदाली, गैँटी र कोदाली, खाउला बरु खोलेमा नुन आली, पाइन खबर घर फर्की आउनु हो मेरो हजुर। उहाँले त भनेको गीत त्यस्ता गीत आउँथ्यो केसेटहरूमा, त्यही गुनगुनाउँदै हिँड्थ्यौँ क्या सर हामीले खासै त्यही हो गीत आउने।
नत्र लुकेरै बस्नुभयो, अझै त्यो खारिँदै गाउँदै गएको भए यो स्वर अझै मिठो हुन्थ्यो होला,
स्वर नि आउँथ्यो होला सर, अब टुक्काहरू पनि यताउति होइन आउँथ्यो होला।
हुन्थ्यो होला।
पहिला पहिला एक दुईजना सरहरूसँग त गाइन्थ्यो यस्तो खस्याखुसी एकछिनको कुरो, तर यस्तो मिडियामा जाला स्वर मिलाउन पर्छ भन्ने हामीलाई त्यस्तो हुन्थेन सर, हुन्थेन।
भएन।
के अरे वन जङ्गलमा त यही हो हजुर।
ए एकदम।
यस्तै
सरले बाँसुरी लिएर बस्नु भएको छ, अब बाँसुरी पनि सुन्नु छँदैछ, फेरि समयले अलिकति माथि माथि चढिरहेछ। सर अब स्कुल पनि जानुपर्छ, सँगसँगै हाम्रो सुटिङकै एउटा फुटेजहरू पनि छ, त्यसैले हामीले छिट्टो गर्ने भनेको ढिलो ढिलो पनि भइरहेछ, केही छैन। बहिनीहरूसँग पनि छोटो छोटो कुरा गर्नु छ। सरले एकपटक अब हामीलाई बाँसुरीको धुन नै सुनाउनुहुन्छ होइन, अनि त्यसपछि बाँकी कुरा गर्छौँ।
हवस् त, नमस्कार।
अब भनिहाल्यो, अब 16 वर्षको ठेटाले चाहिँ बाँसुरी बोकेर हिँड्नुहुन्छ, बजाउँदै हिँड्नुहुन्छ होइन।
हजुर, त्यही नै भयो सर।
मादल पनि छ सर, मादल पनि दुई दुईवटा भित्रै छ सर, बजाइरहनुहुन्छ।
मन त 16 वर्ष नै छ है। मादल आउँछ, सरको मादल पनि खत्रै छ, मैले त सुनेको छु, दर्शकहरूले पनि सुन्नुहुन्छ। म चाहिँ थोरै कीर्तिका बहिनीसँग कुरा गर्छु, त्यसपछि फेरि मादल सुन्छौँ है त। कीर्तिका बहिनीले मिठो दोहोरी गाउनुहुन्छ, शब्दहरू पनि खत्रै हान्नुहुन्छ। अब अहिले दोहोरी गाउनुहुन्थ्यो, अब अहिले मलाई फुर्सद छैन होइन।
एउटा टुक्का गाइदिएर चाहिँ यहाँ मादलको तालमा बजाइदिनु पर्ने भयो, ठ्याक्कै यिनले गाइदिनु आनामा।
एउटा शब्दले हानौँ, त्यसपछि
हे सुटिङ भयो सरकै हो गीत, साह्रै खुसी दाइ भाका छौँ हामी त रेलै सलल, सरकै हो गीत कति खुसी दाई, भाका छौँ हामी त रेलै सलल, सरकै हो गीत साह्रै खुसी दाई, भाका छौँ हामी त रेलै सलल, साह्रै खुसी दाई, भाका छौँ हामी त रेलै सलल।
सरले बनाउनु भएको गीत अर्को जुनी भन्नेमा अभिनय पनि गरेको छ बहिनीले होइन, अभिनय यात्रामा पनि त्यहाँ यसो थालनी गरेको छ भन्नु पर्यो। समग्रमा गीत कस्तो भयो जस्तो लागेको छ?
यति मिठो गीत सिर्जना गर्नुहुने हाम्रो चक्रबहादुर ढकाल छेत्री सरलाई एकदम मनैदेखिबाट नमन गर्दै एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। रामजी सर अनि चक्र सर मेरो आदरणीय गुरु, सानैदेखिबाट बच्चै हुँदादेखिबाट माया गर्दै आउनुभएको र शिक्षाको क्षेत्रमा मात्र नभएर साङ्गीतिक क्षेत्रमा पनि मेरो मार्गनिर्देशकको रूपमा दुईजना सरहरूलाई लिन चाहन्छु। धेरै खुसी लाग्यो सरको यति राम्रो सिर्जना, त्यही माथि अब मैले मेन मोडलको रूपमा अभिनय गर्न पाउँदा एकदम गर्वको कुरा पनि हो, गाउँको सबै समुदायको व्यक्तिहरूलाई पनि धेरै गर्वको कुरा पनि हो र एकदम खुसी लाग्यो यसरी सरको सिर्जनामा मैले अभिनय गर्न पाउँदा चाहिँ।
अब एकपटक मादलको नर्मल्ली आफैले एउटा कसरी बजाउनुहुन्छ होइन, धुन होला केही गीत नगाइकन केही एउटा बजाउनुहुन्छ, त्यो सँगसँगै हामी आजको यस भिडियोबाट बिदा हुनेछौँ।
हाम्रो जेठाजुको पनि त्यस्तै छ चाहनाहरू, सालेजोमा हुन्छ कि झाउरेमा हुन्छ कि नाच्ने, मेरो सासु आमाले पुरा सिकाउने, मेरो नन्द अमाजु मेरा छोरीहरू देवर देउरानी सब नाच्ने गाउने छन् सर। अब हामीले सबै परिवार बसेर नाचेर गाएर एउटा भिडियो बनाएर हजुरलाई बोलाउने त अझै इच्छा छ सर, त्यस्तो इच्छा छ, जाने नजाने नि के है, त्यो सबै हाम्रो परिवार त्यस्तो छ सर।
ल त्यो ल हुन्छ ल हुन्छ हुन्छ।
अब हस् त यति भन्दै बिदा हौँ। हे पन्नी लेख्ने मन थियो मलाई, मन थियो मलाई, उहाँको इच्छा पुरा होस् बराई, के भनौँ खै दिलको राजैलाई, यति भन्दै बिदा हुन्छु ए हजुर, गल्ती